सत्तामा हुँदा एउटा दृष्टिकोण, विपक्षमा हुँदा एउटा दृष्टिकोण, सत्तामा हुँदा एक प्रकारको वैदेशिक सम्बन्धका चाहिँ उसका चाहिँ दृष्टिकोणहरू होइन, विपक्षमा हुँदा अर्कै दृष्टिकोण। भनेपछि यो सबै जुन अस्तव्यस्तताका कारक त हामी नै हौँ होइन।
भनेको यो 18-20 वर्षमा जसरी शासन सत्ता चल्यो, ऐनामा हेर्दा त कालो पोतेको मुख देखियो।
62 18-20 वर्षमा चल्यो। ऐनामा हेर्दा त हामीलाई अमेरिका जस्तो प्रजातान्त्रिक देशले मैले दिएको अनुदान दुरुपयोग भयो, यो सबै फ्रड रहेछ, यो ठगी रहेछ भनेर अमेरिकाको राष्ट्रपतिले, विश्वको सर्वशक्तिमान राष्ट्रपतिले निर्वाचित भएको चाहिँ शपथ ग्रहण गरेको चाहिँ नि लगभग एक महिना भयो। आज जनवरी 20 देखि यता एक महिना भयो।
हो, यो त
एक महिना पुग्दा नपुग्दै यस्तो आरोप लगाएपछि हाम्रो जवाब के? भनेपछि यस्तै क्रियाकलाप, यस्तै गतिविधि जारी राख्ने हो भने हिजोको व्यवस्थाका प्रमुखहरूले, जुन व्यवस्था हामीले परिवर्तन गऱ्यौँ, प्रमुखहरूले त प्रश्न उठाउने भइहाल्यो नि त, तिमीले राम्रो चलाउन सकेनौ,
त्यो त भ्यालिड कुरा भयो।
अब समय आयो भन्ने भइगयो त उनीहरूले, यो त हामीले दिएको हो नि त ठाउँ। अनि उनलाई फेरि उनले एउटा नागरिकको हिसाबले दिएको अभिव्यक्तिलाई चाहिँ यो दुस्साहस भनेर हामीले चित्रण गऱ्यौँ र प्रधानमन्त्री भइसकेको व्यक्तिले थुन्नुपर्छ भन्यो भने यो त जायज कुरा भएन।
भनेको मतलब चाहिँ नि अहिले जसरी शासन सत्ता चलेको छ यो पत्तुर ढङ्गबाट चलेको रहेछ। यसलाई शब्द मैले पत्तुर भन्ने प्रयोग गरेँ, खत्तम किसिमले भनौँ यसलाई।
होइन, यो त व्यवस्थाको मर्म अनुसार चलेन कि।
अब ट्रम्पले नै भनिदियो कि तिमीहरू फ्रड रहेछौ भनेर, होइन? फ्रड भन्ने त हामीलाई त झुट्टा, हामी त ठग भने नि त हुने, होइन?
ठग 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 हो।
ठग भने। यो ठग भन्दाखेरि एउटा राजनीतिक वृत्तलाई मात्रै छुन्छ कि सिङ्गो नेपाल राज्यलाई छुन्छ कि एउटा सानो वर्ग एनजिओ आइएनजिओ चलाएर त्यसबाट डलरको खेती गर्ने, त्यो हरियो डलरको खेती गर्ने एउटा वर्गलाई मात्र छुन्छ कि कसलाई छुन्छ?
होइन, यो त मूलत यी सबै गतिविधिलाई संरक्षण दिने त राजनीति नै हो नि त। मूलत यसको प्रहारको निशाना त जस्तो सङ्घीयता भने त यो एउटा राजनीतिको एउटा अहिलेको केन्द्रीय एउटा विषय हो नि त। सङ्घीयता भने त अहिले परिवर्तन पछिको होइन, एकीकृत चाहिने शासन सत्तालाई हामीले चाहिने सङ्घीयतामा लग्या हो नि त, बहुकेन्द्र बनाएको हो नि त होइन।
हो हो।
हाम्रो अहिलेको गणतान्त्रिक शासन प्रणालीको एउटा मूलभूत एउटा चाहिँ अङ्ग हो सङ्घीयता भने होइन। अब त्यो विषयलाई नै जोडेर चाहिँ फ्रड हो, यो ठगी हो भनेपछि त यो त राजनीतिमै निशाना साधेको भयो नि त।
भनेको हाम्रो नेताहरूको विश्वसनीयतालाई तुलामा जोख्दाखेरि चाहिँ तपाईँको अहिलेको सेयर बजारको भाउ जसरी घट्या छ नि
राजनीतिक दलहरू जोख्दाखेरि घट्या छ। त्यसै गरिकन चाहिँ नि हाम्रो क्रेडिबिलिटी, हाम्रो साख, हाम्रो चाहिँ नि हाम्रो विश्वसनीयता भनौँ न, हाम्रो त विश्वसनीयता देखिएन नि।
विश्वसनीयता,
मैले लगानी गरेको पैसा कहाँ गयो, ठगी गर्यो, खायो, भ्रष्टाचार गर्यो भन्न त त्यो प्रश्न गर्दा त ठोकिने त राजनीतिक कर्मीलाई हो नि, राजनीतिक दललाई हो नि त।
यसको मतलब चाहिँ तिनटै नेताहरूको वेट चाहिँ नि यो सिमलको भुवा हुन्छ नि।
जो जो संलग्न भए 62-63को आन्दोलनपछि जो जो सरकारमा गए, राज्य सञ्चालनको महत्त्वपूर्ण ओहदामा पुगे, साना ठुला दलका सबै नेता, सबै राजनीतिक दल, समग्रमा यी सम्पूर्णलाई उनले भने हो, ट्रम्पले भने हो।
ट्रम्पले फ्रड भनेको चाहिँ साना ठुला सबै मझौला राज्य सत्तामा पुगेकाहरू।
अब त्यसमा चाहिँ मुख्य दायित्व र जिम्मेवारी चाहिँ जो बार बार पुग्यो, जो सबभन्दा ठुलो छ, जसलाई चाहिँ जनताले चाहिँ बढी विश्वास गरे, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, यो बिचको 63 सालपछिको सबभन्दा चर्को स्वरमा चाहिँ नि गणतन्त्रको कुरा पछिल्लो समय त माओवादीले नै गर्यो पछिल्लो समयमा।
हो।
भलै त्यो चाहिँ फगत सत्ताका निम्ति मात्रै रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यतातिर नजाने हो भने त माओवादी, काङ्ग्रेस र एमाले यी तिनवटा पार्टीहरू पछिल्लो समय गएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तामा गएको र पालै पालो बेला बेलामा गएका मधेस केन्द्रित दलहरू, तराई केन्द्रित दलहरू, यी सबैले त नेपाल सही बाटोतर्फ अगाडि गइराखेका छैन है त भनेनन् नि त उनीहरूले।
ट्रम्पको भाषामा यी सबै फ्रड हुन्।
यी त परिहाल्यो त, जम्मै परे त, हामी सबै पऱ्यौँ यसमा।
त्यसो अस्ति नै कुनै दलले म चोखो छु भन्नु पाएन,
अब हामी परिहाल्यौँ त। अब वैयक्तिक रूपबाट को सत्तामा पुग्यो को पुगेन बेग्लै कुरा हो, तर म पनि अछुतो भइनँ नि त।
बेग्लै कुरा भयो। पार्टीगत रूपमा त
पार्टीको सदस्यको रूपबाट त मेरो पार्टी पनि मुछिएपछि त म पनि परिहालेँ त, एउटै नाउँमा एउटै डुङ्गामा बसिराखेका छौँ।
यसले अब जस्तै फ्रड भनेर विश्वको सर्वशक्तिमान देशको राष्ट्रपतिले तपाईँलाई भन्छ भने तपाईँले त्यसपछि चाल्नुपर्ने कदम के हो?
अब हामीले बसेर गम्भीर समीक्षा, निर्मम समीक्षा,
मैले सकिनँ भनेर हात उठाउने कि
मैले के गरेछु भनेर अब सिंहावलोकन गर्नु पर्यो। विगतका सत्तामा गएका जुन हाम्रा चाहिँ अवसरहरू पाए, प्राप्त अवसरहरूका बारेमा हामीले चाहिँ समीक्षा गर्नु पर्यो, यो कालखण्डको समीक्षा गर्नु पर्यो।
मैले हिजो मात्र हेर्दै थिएँ, रोमानियाको त्यहाँ चुनाव भयो, राष्ट्रपति नयाँ जितेर आयो। उनले के गरे भन्दाखेरि यो जर्ज सोरसले जति चाहिँ नि संस्थाहरू चलाएका छन् त्यसमाथि डोनेसन दिएका थिए, त्यो पनि बन्द गरिदिए, ती संस्था पनि बन्द गरिदिए उनले। हामीले गर्नुपर्ने चाहिँ कुरा के हो त त्यसो भए?
होइन, हाम्रो त वास्तवमा कुनै पनि कुरा राज्य सञ्चालन पनि पारदर्शी छैन। राज्य संरक्षित चाहिँ हाम्रा निकायहरू, त्यो अर्ध सरकारी निकायहरू, राज्यको चाहिँ लगानी भएका निकायहरू पनि पारदर्शी छैनन् र त्यहाँ चाहिँ तिनीहरूको अवस्था चाहिँ असाध्यै नाजुक छ, टाल पल्टिने अवस्था छ होइन। त्यसपछि गएर राज्यबाट पालित पोषित संरक्षित अरू संस्थाहरू, गैर सरकारी क्षेत्रका संस्थाहरू, नेपाल जस्तो देशमा त राज्यले पनि पैसा दिन्छ नि त, गैर सरकारी संस्थाहरूलाई पैसा दिन्छ होइन। समाज कल्याण परिषदले पैसा दिन्छ, पर्यटन मन्त्रालयले पैसा दिन्छ, अरू जति पनि मन्त्रालय छन् ती मन्त्रालयमा एनजिओलाई दिने, अब स्थानीय सरकारसम्म प्रदेश सरकारसम्म एनजिओलाई पैसा दिने गरेको छ, फन्डिङ गर्छ, राज्यले नै फन्डिङ गर्छ।
पैसा दिन्छ,
अनि युएसएआइडीले मात्रै होइन कि राज्यकै निकायहरूले फन्डिङ गर्छ।
फाइदा के त्यसबाट?
त्यो पैसा कहाँ गयो त?
आज हो मूल प्रश्न, आजको मूल प्रश्न त्यही हो, त्यो पैसा कहाँ गयो?
त्यसको प्रतिफल खोइ? यो वास्तवमा रोमानियाको राष्ट्रपतिको कुरा गर्नुभयो नि, नेपालमा पनि एकपटक यी सबै संस्थाहरूको चाहिँ अहिले हामीले चाहिँ जस्तो सहकारीको प्रकरण आउँदाखेरि चाहिँ देशभरिका सहकारीहरूमा भएको चाहिँ अपचलनलाई, आर्थिक अपचलनलाई छानबिन गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ भन्ने कुरा आयो नि त होइन, यो संसदीय छानबिन बनाउने बेलामा।
हो हो,
त्यसै गरी नेपालका एनजिओ आइएनजिओ नेपालमा काम गर्ने यिनीहरूको पनि नियमन भएन
भारतमा त मोदी प्राइम मिनिस्टर भइसकेपछि करिब करिब 18 देखि 20 हजार एनजिओ त उनले एकै लटमा बन्द गरिदिए नि।
हो, त्यो समाजमा विकृति फैलाउने काम पनि गरेको छ यसले होइन। ठिक छ, कतिपय पोजिटिभ योगदान पनि होला,
हाम्रोमा पनि त्यसै गरी एक्सन लिने बेला भइसकेको छ।
होइन भइसकेको छ, ढिलो भइसकेको छ, ढिलो भइसकेको छ। यिनले गरेका कतिपय संस्थाहरूले राम्रो गर्न कोसिस गरेका छन्, तर नराम्रो गर्नेहरूको होइन, यसलाई चाहिँ दोहन गर्ने, यसलाई चाहिँ कमाउने क्षेत्र, कमाइ खाने भाँडो बनाउने चाहिँ नि काम सबभन्दा बढी भएको छ।
बाहुल्यता
त्यसैले यी संस्थाहरूलाई पनि रेगुलेट गर्ने, नियमन गर्ने, यसमा गहिरो अध्ययन गरेर चाहिँ निष्कर्ष निकाल्नुपर्ने स्थिति छ।
यो नेपालको फेरि नेपालको चाहिँ तपाईँको विशिष्ट परिस्थिति के रहेछ भने यो एनजिओ र आइएनजिओ कसले चलाएको छ भनेर भने बडे बडे मानका नेताका पत्नीहरूलाई चाहिँ नि त्यो को बढी यसमा चाहिँ नि रोल देखिँदो रहेछ, कङ्ग्रेसका, कम्युनिस्टका, सबै खालकाहरूको।
होइन, अब विदेशी चाहिँ फन्डिङ एजेन्सीहरूको पनि के देखिन्छ भने नेपालका पहुँचवाला व्यक्तिलाई नि उनीहरूले चलाएका संस्थाहरूलाई पनि त्यो पैसा किन दिन्छन्? उनीहरूले पनि तिनीहरूलाई दिने गरेका छन् नि त। तपाईँले जुन जुन के अरे व्यक्तिलाई लक्षित गरेर भन्नुभयो नि अहिले होइन, फलानु फलानु अमुक अमुक व्यक्तिले मात्रै चलाएका छन् किन भन्नुभयो नि त। किनभने उनीहरूलाई मलजल गरिदिएका छन् विदेशी सहयोग एजेन्सीहरूले पनि चाहिने, उनीहरूलाई नै मलजल गरिदिएका छन्, उनीहरू उत्साहित भएर चलाइराखेका छन्। नेपालको राजनीतिलाई चाहिँ एउटा त्यसको दुष्प्रभाव छ, नकारात्मक प्रभाव छ, कामभन्दा बढी दुष्प्रभाव बढी छ। त्यसले पार्टीका चाहिँ चुनावहरू प्रभावित गर्छ, त्यसले पार्टीका कार्यकर्ताहरूलाई चाहिँ नि उनीहरूको दास बनाउँछ त्यो पैसाले। त्यो काम किन गरिराखेका छन् त? बल्ल एउटा पोइन्टमा अमेरिका जस्ता देशहरू पुगेछन् कि हामीले गलत गऱ्यौँ पनि भने हो नि त त्यो, होइन?
हो, हामीले कस्तो ठाउँमा दिएछौँ।
यो कस्तो ठाउँमा दिएछौँ हामीले पहिले हेर्नुपर्ने रहेछ।
आज अमेरिका बोल्यो भने भोलि पक्का युरोपियन युनियन बोल्छ, पर्सि इन्डिया पनि बोल्ला, निको पर्सि चाइना पनि बोल्ला।
संसार बोलिहाल्छ नि, संसार बोल्छ नि,
चाइनाको पनि एनजिओ छ नि क्यारे नि यहाँ त होइन, अरूका पनि होलान् होइन।
होलान्, अब दृश्य अदृश्य होलान् होलान्।
भन्दाखेरि सबैले यसै गरी बोल्न थाल्यो भने त नेपालमा चाहिँ यो भन्छ नि होइन, ऊ खान्छ नि हमाम में सब नङ्गाए भने जस्तो नेपालमा त कोही पनि बाँकी नरहने भयो र लौ फ्रड गरेलाई जेलै हाल्नु भन्यो भनेदेखि त यहाँ त कोही पनि बाँकी नरहने भयो, सब जेलमा पो हुने भयो त।
अनि शुभ सङ्केत पनि हुनसक्छ एउटा, होइन? अब एउटा यस्तो समय आयो भनेर बुझे पनि हुन्छ कि अब चाहिँ गलत गर्नेहरूलाई चाहिँ के अरे विदेशी दात्री राष्ट्रहरूले, दात्री निकायहरूले अथवा चाहिँ नेपालमा गलत भइरहेछ भनेर चाहिँ बुझिसकेपछि त्यस्ता संस्थाहरूले चाहिँ सही बाटोमा हिँड्नलाई त्यो एउटा प्रेरक घटना के प्रेरक घटना पनि हुनसक्छ।
नेपालभित्रैबाट चाहिँ अब हिजो भए त राजदण्ड भन्थ्यो, अहिले त राजै नभएपछि राजदण्डको कुरै भएन। नेपालभित्रैबाट दण्ड दिने चाहिँ नि परिपाटी उहाँहरूकै नियन्त्रणमा भएको हुनाले अब चाहिँ नि अमेरिका जस्तो देशको राष्ट्रपतिले तिमीहरू फ्रड रहेछौ भन्नुपर्ने ठाउँमा पुग्यो होइन।
पुग्यो। चिनबाटै सी जिनपिङ आउँदा होटल सोल्टीमा भएको चाहिँ कार्यक्रममा चाहिँ एउटा कुरा आएको थियो नि त, नेपालका कम्युनिस्टहरू कस्ता छन् भनेर चाहिँ नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको बारेमा टिप्पणी गरेको कुरा आएको थियो नि त धेरै वर्ष अगाडि।
सोल्टीमा
सोल्टीमा चिनिया नेता सी जिनपिङ अथवा त्यहाँका प्रधानमन्त्री आउँदाखेरि कसले बोले हो त्यो अहिले मैले ठ्याक्कै बिर्सेँ। चिनिया उच्च तहको नेताले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको चित्रण गरेको थियो कि चरित्र चित्रण।
के भनेको थियो तिमीले? मलाई चाहिँ याद आएन।
होइन, नेपालका कम्युनिस्ट पार्टीका नेताहरू पहिला सुध्रिनु पर्यो, उहाँहरू कम्युनिस्ट पार्टीका नेताहरू जस्तो हुनुहुन्न भनेर त्यो कन्टेन्टमै यसो गर्छन्, यसो गर्छन्, यसो गर्छन्, यसो गर्छन् भनेर कन्टेन्टमै तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ त्यो के।
त्योभन्दा ठुलो आरोप अरू के हुन्छ?
त्योभन्दा ठुलो आरोप के हुन्छ भनेपछि त्यस्तै हो नि त समग्र अहिलेको नेपाल।
अब मेन रोल तपाईँहरूको आयो। जस्तै है, अब नेपाली कङ्ग्रेस पार्टीमै भन्यो भने अहिले काङ्ग्रेस पार्टी हाँकिराख्नु भएको छ शेरबहादुर देउवाले, सभापति त उहाँ हो नि त।
हो
त्यसपछि उपसभापति, महामन्त्री, सहमहामन्त्री, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले हाँकिराख्नु भएको छ।
हो हो हो
अब तपाईँहरूको रोल आयो, ठिक छ। अमेरिकाको राष्ट्रपतिले फ्रड भनिसकेपछि अघि तपाईँले क्याटेगोरिकल्ली भनिहाल्नुभयो कि काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल, रासोपासम्मका सबै दलहरूलाई समेट्यो है, फ्रडको सूचीमै सबै परे, यहाँसम्म कि सरकारमै म नगएको मान्छे म पनि परेँ भनेर तपाईँले स्वीकारिसक्नु भएको छ।
हो, बिल्कुल हो।
अब तपाईँहरूको रोल फ्रडहरूबाट तपाईँहरू कहिलेसम्म चाहिँ नि शासित हुने अथवा उहाँहरूले दाम्लोले डोर्याउँदा तपाईँहरू चाहिँ कहिलेसम्म डोरिराख्ने त?
होइन, अब चाहिँ एउटा यस्तो बेला आएको जस्तो मलाई लाग्छ। कहिलेकाहीँ यो देशका निम्ति, देशको भविष्यको निम्ति र जनताका निम्ति शुभ सङ्केत पनि हुनसक्छ। जस्तो मैले के भने हो भने यस्ता घटनाहरू ले के गर्छ भने एउटा नयाँ युगको सूत्रपात पनि गर्छ। जस्तो 62-63को जनआन्दोलनले भलै अब यो नयाँ युगलाई राजनीतिक दलहरूले कति जगेर्ना गर्न सक्छन्, कति अगाडि बढाउन सक्छन्, त्यो बेग्लै कुरा हो, त्यसमा छुट्टै बहस गरौँला। अब यस्तो अभिव्यक्ति संसारका शक्तिशाली राष्ट्रपतिबाट यस्तो अभिव्यक्ति आएपछि के हुनसक्छ भने नेपालका त्यो हुँदैन, उहाँहरूले गर्नुहुन्न, किनभने सुधारको बाटो उहाँहरूले रोज्नुहुन्न। सानै नानीदेखि लागेको बानी चाहिँ कसले फेर्छ भने जस्तो फेरिँदैन, फेरिनुहुन्न उहाँहरू। तर जबरजस्त एउटा वातावरण के बन्न सक्छ भने अब उहाँहरूको भोग पुग्यो, अब उहाँहरूको पालो पुग्यो, उहाँहरूले जति गर्नुभयो गर्नुभयो, अब उहाँहरूले गर्न सक्नुहुन्न भनेर जनस्तरबाट आवाज उठ्न थाल्यो, पार्टीहरूभित्रबाट आवाज उठ्न थाल्यो भने परिवर्तनको दिशातर्फ मुलुकको राजनीति जान सक्छ। त्यसले हामीले ल्याएको राजनीतिक प्रणालीलाई जोगाउँछ कि जोगाउँदैन मलाई थाहा छैन। म त आशावादी छु, किनभने अहिलेको राजनीतिक नेतृत्वले अब यो मुलुकलाई सुरक्षित रूपबाट गन्तव्यतर्फ अगाडि बढाउन सक्दैन। अहिलेको समकालीन राजनीतिक नेतृत्वले, यो मैले बारम्बार भनिराखेको छु, तपाईँसँग पनि पहिला पनि मैले भनेको थिएँ।
भन्नुभएको छ।
भनिसकेपछि चाहिँ अब हामी त्यस्तो बिन्दुमा, त्यस्तो ऐतिहासिक मोडमा पुगेका पनि हुन सक्छौँ कि अब
उहाँहरूले दिन सक्ने योगदानको यो अधिकतम।
अधिकतम हामीले चाहिँ राष्ट्रले चाहिँ राष्ट्रका निम्ति चाहिँ एउटा वरदान पनि भयो, राष्ट्रका निम्ति अब अगाडि भयो भने अभिशाप पनि हुनसक्छ।